हो नि त। अनि त्यसले हाम्रो डाटाहरू सबै उता गइरहेको हुन्छ नि त आफ्नो पर्सनल, त्यसले गर्दा त्यही गरेर ब्याङ्किङको चाहिँ गर्नु हुँदैन भिपिएन चाहिँ।
मेरो त छैन ब्याङ्किङ।
दि भन्नु न मलाई,
के
यत्रो गालामा यत्रो डन्डीफोर आएको छ।
ए एलोभेरा दल, एलोभेरा, एलोभेरा, त्यो एलोभेरा दल गालामा,
यसैलाई हुन्छ हौ, दिँदिन अतरङ्गी अतरङ्गी।
यो आँखाको तल हुन्छ नि, ठक्कै तल भाग, त्यसमै भनेको आँखा देख्नु, आँखाले त यस्तो देख्ने।
त्यो एलोभेरा दल कि एलोभेरा पानी खाऊ धेरै,
हाल्नु निस्केको कि
केही नलगाऊ, यतिकै छोडिदेऊ यतिकै।
किनभने मुसाको मार्ने औषधि खाऊ,
के हो त्यो भने?
रोगै चट हुन्छ।
आभासी। नमस्ते कलमी दादा, नमस्ते पनि भन्नुहुन्न हौ बिचरा, नमस्ते भन्नु।
हो, यो मान्छेले चाहिँ अत्याचारै गरेको ठिकै गरेछ, म्युट गरेर।
कसलाई नमस्ते नमस्ते भने त नि।
ए
मेरो थाहा छ, यहाँ निधारमा टिका राख्ने ठाउँमा नि आएको छ, अनि यसमा गालामा आएको छ, नाकको डाँडीमा आएको छ। के भएको मलाई
पैसा लागेको।
मैले भनेको औषधि खाने हो,
भन्नु त
हेलो नमस्ते।
भिटामिन बी कम्प्लेक्स खाऊ, कसम निको हुन्छ।
के कम्प्लेक्स हो?
त्यो भिटामिन बी को कमीले यस्तो खटेराहरू यस्तो निस्किन्छ कि यो भित्री ज्वरोहरू। भिटामिन बी कम्प्लेक्स खाऊ, ठिक हुन्छ।
भिटामिन बी को कमीले सी निस्केको हो, भिटामिन बी खाऊ एकैचोटि एमा पुग्छ।
होइन होइन, भिटामिन बी कम्प्लेक्स खाऊ, साँच्चै भनेको, जिस्केको होइन।
बरु बी र सी एकैचोटि ठिक हुने, डी खाऊ डी।
डी भनेको त अब हड्डीको भइहाल्यो,
ए सबैको कुरा यी केही पनि नखाऊ, धेर पानी खाऊ।
तर आचार बेबी एउटा कुरा थाहा छ, त्यो पानी चाहिँ टन्न खाऊ, फेस चाहिँ एकदम क्लियर हुन्छ, अञ्जल दिदीको जस्तो, कसम से बोल रहे। पानीले नि फेस क्लियर बनाउँछ।
दिदी त्यसै भन्छ कि मलाई पानी भन्ने चिज हेर्नु मन लाग्दैन के, सबैले त्यसै भन्छ।
मलाई नि ओइ ल ल कसम होला के पानी
यो
सेम हो।
भन्ने चिज त
पानीको बोतल छ नि, यो 2 लिटरको बोतल हो, म दिनमा 2टा बोतल खाइसक्छु यो।
आम्मा।
म त के दिदी त्यो सानो बोतल हुन्छ नि, त्यो सानो कति लिटरको त्यो ड्यु आउने सानो खालको ड्यु आउँदैन, त्यो बोतलको पनि पानी खाइसक्दिनँ एक दिनमा
म नि
त्यो हाइट अनुसारको होला, हाइट अनुसारले गर्दा।
होला कि सायद।
दिनमा 2 लिटर भन्दा माथि पानी खानु कि त्यो 3 लिटर 4 लिटर 4 लिटर
अनि इलालाको हाइट छ 5-4 लिटरको, अनि कहाँ खान सक्छ त अनि 3 लिटर?
4 लिटर पनि, ए 5 लिटरको हाइट पनि छैन हौ मेरो त।
त्यही त अनि 4 लिटरको हाइट,
म त प्राय जस्तो दिन्छु त्यो खान्छु के प्राय तातो पानी।
म त
पानी खानलाई कुन सा हाइटले रोक्छ र? कुरा सुन्दा
तातो न चिसो पानी नै रुच्दैन, दिमाग खराब। What is this?
यो आइज दादालाई तल झार्नु त हाडले पानी खाने हो।
दादा हाइटले फाइट खेल्नु त रोक्दैन भने पानी खानु रोक्छ?
पानी खाली पानी खान मलाई ट्याङ ट्याङ घोलेर खानु अनि ग्लुकोज घोलेर खानु।
हो के दिजु, मेरो त कसम त्यो कटनको चाहिँ भइसक्यो अनुहार।
ल मैले आजदेखि लागू गरेँ भन्छु, पानी खानु अल्छी लाग्छ, के भएको हो यस्तो?
पानी त खाऊ यार बिहान।
बिउ चाहिँ ल्याइदियो भने त फेरि म त खानु सक्छु नि कति लिटर हो।
सुन सुन सुन, म मेरो कुरा गर्छु, म यो बोतलको उयो गरेर चाहिँ यति खान्छु, तर योभन्दा बढी नै खाएर आउँछु पानी चाहिँ।
अबि मलाई पनि त्यसरी नै रोच्नु नि,
म यति चाहिँ म जबरजस्ती पनि खान्छु कि दुईटा बोतलको। म बिहान उठेर मुख धोएर फ्रेस उयो ब्रसहरू गरेर 2 गिलास तातो पानी खान्छु, पिउँछु।
म त पानी नै रोक्दैन हौ।
तातो पानी चिया पिए जसरी नै हो। त्यसपछि म चिया खान्छु। नमस्ते
कोही बेला तातो पानी त मेरो त दुश्मन हो हौ,
4 लिटर खायो भने 8 लिटर जान्छ।
बिरामी हुँदा त खान्न म तातो पानी।
के हो?
नमस्ते जोजोलप्पा।
पा सुख हाल खबर,
नमस्ते, ह्याप्पी बर्थडे। अब त बासी भइसक्यो ह्याप्पी Birthday पनि।
Thank you. आज बासी ह्याप्पी बर्थडे।
महिनैभरि बर्थडे होइन?
दिदी
आज बासी पुलाउ र आज बासी पुलाउ मासु मासु अचारको birthday.
जन्मदिन शुभकामना।
Thank you, thank you so much.
Anjal दिदी, के अरे यो दिदी भर्खर जन्मेको मान्छे चाहिँ यहाँ किन ट्याउ ट्याउ बोलेको? यतिखेर त सुतिराख्नु पर्ने त।
अरे तेल लगाएर यहाँ ओछ्यानमा सुतिरहेको छु यहाँ घाममा
एकैचोटि जन्मेको मान्छे फुत्तै आएर ट्याउ ट्याउ बोल्छ what.
अझ टालो मेरेर होला।
भने
भर्खर जन्मेको मान्छे त ज्ञानी भएर पो सुत्छ त रुँदै रुँदै।
है उहाँ उहाँ गरेर
अँ
त्यही त नि।
कसम होला म कुन दिन यार यो अनुहारमा डोजरै लाउँछु, गट्याङ ट्याङ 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 तलदेखि।
म आउँ
कसको अनुहारमा हौ?
त्यो आइरन लगाइदेऊ नानी, आइरन।
अँ त्यो सही छ बरु।
टिफर बुझाउन।
भिटामिन बी खाऊ भने भिटामिन बी खाऊ हुन्छ के।
एकचोटि यहाँ सुन्नु न, मैले के गरेको छ के, यहाँ सुन्नु न। होइन अञ्जली दिज्यू, मैले के गरेको छु थाहा छ? कस्तो घुँडा दुख्यो कि होइन, घुँडा दुखेको थियो, अनि के अरे माथि साउको के अरे लुगामा आइरन लगाउँदै थियो कि, अनि त्यसपछि घुँडामा लगाएर त्यो बिचमा थिचेको थियो, बाफले त खुट्टा त स्वाएकै गएको।
राम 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 बुद्धि।
त्यसले खतरा पोल्छ त नि त्यो बाफले।
दुई दिनसम्म यस्तो गरी लुगाले नि टच गर्न नहुने भएको थियो भाइ मेरो। मैले त्यसो
गर्छ गर्छ, यसले त गर्छ, यो त म पत्ताउँछु कसम
कसम यहाँ डामै छ, म हजुरलाई इन्स्टामा पठाइदिन्छु होइन, डामै छ अहिलेसम्म।
यो अतरङ्गी अतरङ्गी गर्छ यो।
त्यो तातो बाफले त खतरा पोल्छ त नि।
अँ खतरा पोलेको मेरो त स्वाइँ होइन, पछि त यस्तो रातो
त्यो आगोले पोलेको भन्दा पनि पोल्छ त्यो तातो बाफले त।
अनि दिमाग चाहिँ कहाँ गएको थियो त? अनि तिमी नानी हो,
पागल मान्छेको घुँडा नै कट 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 खायो, अनि त्यसपछि हराउँछ कि भनेर यस्तो गरी माथिबाटै लगाइदिएको थियो।
नुन हाल्नुपर्छ, नुन नुन।
कसम होला दिज्यू, म त कसम यस्तो भएको छ कि
भान्टाङ भुन्टुङ जतिको पनि दिमाग छैन। अनि
त्यस्तो गर्ने म त मान्छे।
दिमाग नहुनेले दिमाग नहुनेलाई उपदेश दिइरहेछ ऊ।
Oh my God, हो यो कुरा सही हो।
होइन, यो चाहिँ डाइरेक्ट भन्नुभएको कि छड्के हानेर भन्नुभएको?
डाइरेक्ट भने
Where is the my phone?
एकदम दुईजनाको जोडी मिलेछ क्या।
पानी कम भएपछि के हुन्छ?
ए देऊ त जुराइदेऊ एउटा भन्ने गीत सुन्नु भएको छैन?
रूप कता छस् त रूप? गेम खेल्न है त, कता छस्?
पत्थर भयो भने त झन् घर बनाउनु मिल्छ हौ।
रामो दुख्छ कस्तो थाहा छ? आमामा मेरो त अपरेसन गरेर निकालेको
के दिदी?
पत्थरी।
त्यो पत्थरीको औँठी बनाउनु पर्छ नि अनि।
अबि
के भन्छ बुहारीले, के भन्छ अरे अञ्जली? पत्थर पत्थर भयो भन्नलाई
फत्रे फत्रे
पत्री पत्री।
खै खानु मन लागेको छैन।
अलि अर्को स्टाइलले भन्छ है,
उसले अर्कै स्टाइलले भन्छ के, कति राम्रो।
मजा लाग्छ।
फत्रे। मलाई त्यो भिडियो अझ पनि याद
एउटा जुराइदेऊ एउटा।
मसँग थियो पनि, त्यो भिडियो चल्दैन साथी, अलिकति चल्दैन त्यो।
दिदी भिपिएन डाउनलोड गर भने इन्स्टा चल्छ अरे। तपाईँको त्यो फोनमा इन्स्टा छ कि छैन भन्नु त, म फिल्लीले कुदेर जान्छु।
के भयो
छ हौ, पठाऊ के हो?
घुँडाको फोटो पठाउनु लाग्यो।
कुरा गोप्य नै राखौला। ओके।
म त म जति म यसमा काम पनि गरेर आउँछु यसलाई बसी बसी, के छ तिमीहरूलाई?
अँ भने
अहिले हालखबर छुडुले
हालखबर एकदम ठिक जु।
छे कि पिने?
के
मेरी दोस्त थी, वो भी रोक रोक कर रात भर बातें करती रहती थी, उसकी शादी तो हुई नहीं, उसके फतरी हो गई भनेको भिडियो फतरी हो गई।
अँ फत्री हो गई, फत्री फत्री हो गई उसको।
त्यो भिडियो मसँग थियो तर मतलब क्लिक नै हुँदैन, आधी अलिकति हुन्छ नि, त्यसपछि उयो नै हुँदैन।
त्यो यस्तो तपाईँले त्यो स्क्रिन रेकर्ड गर्नुभएको थियो कि आफै कि त्यो युट्युबबाट निकाल्नु भएको थियो त्यो भन्नु त?
भिडियो रेकर्डको हो,
ए के भएछ त्यस्तो न?
कहिले त्यो क्र्यास हुन्छ त्यो
खै
चल्दै चल्दैन क्या।
कहिले कहिले त्यो मेमोरी इरेज हुन्छ नि, त्यस्तै हो क्या त्यो।
हेलो हेलो, यसमा दर्शन है। नमस्ते नमस्ते।
यो कस्टमरले पनि कति झुकाउँको, कस्टमरहरूले किन्ला किन्ला आशा गर्छ, फुत्त भएको छ, रिसै उठ्छ, बाँधेर बेच्नु पर्ला आशा सामान।
रुद्राक्ष माला चाहियो भने यो मान्छेले पसल देखाउने पनि होइन। अञ्जली अनलाइन पठाइदिनु ल, म लोकेसन पठाइदिन्छु।
राम्रो खाली कि नराम्रो खाली?
मतलब हल्का कि भारी?
गएर लिनु नि, किन अनलाइन मगाउनु हो?
मलाई
यो भाइ किन नभेट्या?
अनि यो मान्छेले पसल देखाउनु पर्यो नि मलाई।
पत्थरी दाना कि हल्का?
हल्का के पूजासुजा गर्दा मन्दिर सन्दिर जाँदा लगाउनु।
हल्का राम्रो हुँदैन, पत्थरी भनेर राम्रो हुन्छ तर हल्का महँगो पर्छ। यो
कति भनेर महँगो भनेर 15-20 हजार त पर्दैन होला।
पर्दैन पर्दैन। होइन यस्तो हल्का भनेको अब 150 यस्तो यस्तोमा आउँछ होइन नर्मल।
अँ
अनि पत्थरी भनेको अलिकति भारी नै हुन्छ कि,
ए
हजारसम्म।
त्यस्तै पर्न आउँछ।
हुन्छ।
त्यति पनि कौन सा उयोहरू त हो नि, 100-200 अनि 1000सम्मको त।
गिफ्ट पाउँछ होला, गिफ्ट पठाइदिनु हुन्छ, लोकेसन पठाइदिउँ।
होइन फेरि फेरि हेर्दा त्यस्तै हुन्छ सेम, तर त्यो अलिक वेटी हुन्छ, अर्को चाहिँ हल्का लाइट हुन्छ कि हल्का हुन्छ।
लाउँदा त्यो त हुँदैन नि, लाउँदा धेरै भारी हुँदैन।
हुँदैन हुँदैन हुँदैन, साइज एमएम सबै सेम हुन्छ तर वेटी र हल्का हुन्छ नि।
ए
राशि अनुसारको पत्थर पनि छ भाइ।
त्यो मसँग त राखेको छैन, त्यो धेरै झ्याउ हो त्यो त, तर चाहियो भने चाहिँ छ।
मलाई राशिको औँठी चाहिँ लाउनु मन छ।
राशि अनुसारको रुद्राक्ष पनि लाउन मिल्छ।
म रुद्राक्ष लगायो भने त माछा मासु खानु हुँदैन अनि कहाँ,
हुन्छ हुन्छ, केही पनि हुँदैन, तुलसीले मात्र हुँदैन।
होइन यस्तो रुद्राक्षहरू सधैँ लाउने होइन नि त, पूजासुजा गर्दा मन्दिर सन्दिर जाँदा मात्रै लगाउने कि पूजा गर्दा त्यो मन्त्र सन्त्र पढ्दा।
अनि सधैँ पो लाउनु पर्छ त्यस्तो भएपछि।
होइन होइन, त्यो रुद्राक्ष लाएर खानुहुन्छ, त्यो तुलसी मात्र हुँदैन।
अँ
किनभने त्यो रुद्राक्ष भने अघोरी यिनीहरू यिनीहरू सबैले लाउने हो नि त।
अगोरी त मासु खान्छ,
अँ।
मैले त्यस्तो सुनेको थिएँ, रुद्राक्ष लगाएपछि उयो खानु हुँदैन भनेर।
होइन नखाएको त राम्रै हो, तर खाए पनि केही पनि हुन्न, फरक पर्दैन भनेको कि।
अनि अगोरी त मासु खान्छ नि त, अनि नामै त अगोरी, अनि अगोरीहरू त सबै खान्छ।
त्यही त होइन, अब खानै त भन्दिनँ होइन, नखाएको त धेरै राम्रो हो, तर खाए पनि केही फरक पर्दैन भन्नु खोजेको मात्र हो।
के चलिरहेको छ तल वरिपरि?
अँ त्यही त।
तुलसीले चाहिँ फेरि छुन पनि हुँदैन।
अँ तुलसीले त मासु छुनु पनि हुँदैन, तुलसीको माला लगायो भने।
त्यस्तो हो। रुद्राक्षमा चाहिँ खासै फरक हुँदैन, कसले अन्त लगाइरहेको हुन्छ खाइरहेको हुन्छ, मतलब हो नि।
हो,
त्यस्तो पो हो।
अँ, तर नखा त राम्रै हो, आफूले बार्न सके त।
खाने बेलामा फुकालेर खाने।
अँ।
म अब नेपाल आएपछि नि म राशिको त्यो औँठी चाहिँ बनाएर लाउँछु। मैले राशिको औँठी लगाएको थिएँ थाहा छ ड्रेसमा दिदी, मेरो यहाँ टोइलेटमा छिर्यो त्यो औँठी।
ला कसरी त फुकाल्ने
ए राशि फापेन त्यसो भए।
राशिको औँठी तपाईँले छ नि त्यो लाउने फुकाल्ने गर्नु हुँदैन नि अञ्जली।
थाहा थिएन, त्यो चाँदीको उयसमा बनाएको थियो नि त, त्यो औँलाबाट सुल्किएर झऱ्यो के।
कुन पत्थर हो तपाईँको?
तपाईँले चाँदी झराइ, मेरो मम्मीले त्यहाँ सुन झराइदियो।
पुष्पराज हो?
कोनि के हो, तुला राशिको के हो, के हो हुन्छ औँठी, मतलब
तुला राशिको त हेर्नै पर्छ, कुन कुन पत्थर लाउनु पर्छ।
तुलाको
तुला राशिको पुष्पराजै होला हौ।
तुला राशि।
कस्तो खालको लाउनु भएको थियो भन्नु त तपाईँले?
मैले चाँदीमा बनाएर लगाएको थिएँ, कस्तो त्यो लाउँदा राम्रो नि भइरहेको थियो हो मलाई। त्यो मेरो एकचोटि खोइ के गर्दा स्लिप भएर गयो त, एकैचोटि त्यो झरेको थियो तल उयसभित्रै पस्यो।
अँ
अब के गर्ने, त्यो निकाल्न पनि नमिल्ने।
चाँदीको औँठी यस्तो हुन्छ क्या, राशिको औँठी तपाईँले खोल्दै लाउँदै गऱ्यो भने त्यसले त्यो स्टोनले तपाईँलाई केही पनि काम गर्दैन। तपाईँले लगाएपछि खोल्नु हुँदैन क्या।
दिदी यो अगाडि ए भएको सबैको एउटै हो राशि?
हजुर,
अगाडि यो ए नाम भएकोहरूको सबैको एउटै हो राशि?
ए त्यो न्वारानको नामदेखि हुन्छ राशि, पागल।
न्वारनको नाम चाहिन्छ।
त्यही त, अन्त मेरो एबाट उठ्छ क्या नौरनको राशि।
एबाट अञ्जलीको त यो होइन होला नि त न्वारनको नाम।
अँ एबाट उठ्छ मेरो नौरनको त।
मेरो एबाट होइन तुला राशि त।
मैले त यो मैले राशिको औँठी लाउन थालेको मैले 2007 देखि लगाएको मैले।
यो पनि फुट्नुवाला ए त्यसबाट पनि छ।
ए को केबाट उठ्छ भन्नु त?
म यहाँ
हेर्नुपर्छ हौ, हेर्दैछ
मेरो आगो
एबाट आँडे।
एउटा
म हेरिदिन्छु पक्का। ए मतलब त्यो उयो खालको ए, यस्तो उयो अ आईको ए।
अ अ अ अ आ इ उ उ भयो क्या अको।
म हेर्छु
अन्डा बोइल गर्नु त अन्त कस्तो नखाएको ग्यास्ट्रिक हुन्छ। खाना पनि खाएन, 12 बजिसक्यो भने के खाने त?
ए भने धनु राशि पर्छ, धनु ए को त।
2 बजी खाना खाएको नि राति।
ए को त धनु राशि पर्छ, धनु।
वृष राशि पर्छ।
धनु पर्छ, धनु।
वृष।
ए भने होइन ए।
अ आ इ को ए के ऐना ए
अ
ना ए।
वृष राशि, वृष।
अबाट आमा भएको क्या? अ वृष।
अनि वृष राशिको के भन्छ ऊ के रहेछ त रत्न?
के हो त्यो भनेको चाहिँ फेरि?
त्यही औँठी क्या, राशि अनुसारको पत्थर लाउँछ नि।
हो, हेर्नु त।
अब कहाँ म पण्डित नि हो र?
अनि हो नि, तपाईँ 52 हो।
कोइराला कोइराला पण्डित नि होइन त?
कुन अरे, म त बिर्सिहाल्छु कि यो म मेरो अर्कै छ नि त।
वृष वृष सबभन्दा फर्स्ट राशि के राशिमा आउने सबभन्दा माथिको वृष राशि हो।
नै, सबैभन्दा माथिदेखि तलको सबैभन्दा पहिलो भनेको मेष राशि हो।
ए मेष, वृष वृष उसको
मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन।
सबभन्दा लास्ट राशि मेरो त,
मेरो अर्को अर्को नामको त मेरो वृश्चिकको उठ्छ।
सबभन्दा लास्ट राशि मेरो।
यो जामा लाउने नाम, यो नौरनको कस्तो कस्तो नामहरू हो यस्तो।
अनि न्वारनको नामबाट पो राशि हुन्छ त, अरू अरू नामबाटको राशिफल हुँदैन।
अँ, त्यही र त। म त मेरो नामै बिर्सिन्छु कि त्यो त मेरो अब सबैमा त्यो अहिले बोलाउने नामहरू नि त, अन्त त्यो नौरनको नाम त खासैले बोलाउँदैन कि, त्यो त थाहा नै छैन मान्छेलाई नै।
कहाँ थाहा हुन्छ त नि, त्यो त थाहा हुनु पनि हुँदैन मान्छेलाई।
घरकोलाई मात्र थाहा छ होइन कि दिदी? मेरो त नागरिकता आउँदै सबैमा स्कुलकोमा सबमा मेरो त्यो उयसको छैन के, नौरनको छैन। नागरिकता सागरिकतामा सबैमा त्यो अर्कै छ।
कहाँ हुन्छ त न्वारनको त उयसमा मात्र हुन्छ।
केमा?
यो राणा त गएको होइन रहेछ नि क्यान्सिलमा साल।
को
मलाई कसले झार्दैछ कि म आफै झार्यो?
घर गइसक्यो अरे जामा।
आफै जानुभएको हो, कसले
छुट्टीमा गएको अरे, अर्कै कम्पनी चेन्ज गरेको अरे।
अनि म क्यान्सिलमा गएको भनेर कहाँ कहाँ गरिरहेको छु।
हावा बोल्छस्।
यो राणा कति।
राशि अनुसारको नाम, नाम अनुसारको राशि मतलब ओ नारायणको नामको राशि हो, बोलाउने नामको हुँदैन।
यस,
नबाट कुन राशि आउँछ? नबाट
नबाट वृश्चिक।
मेरो वृश्चिक हो, मेरो वृश्चिक हो,
वृश्चिक आउँछ। मेरो पनि त्यही हो क्या, अर्को नामको चाहिँ।
मेरो ओरिजिनल त्यही हो वृश्चिक राशि।
सानीको के राशि सानी? मतलब अगाडिको नाम।
सानी कन्या, सानी कन्या राशि,
सानीको राशि चपरासी होला।
कन्या राशि हो सानी।
सानी अगाडिको अक्षर नाम लेख त, मतलब एक उयो।
मेरो मिथुन राशि हुन्छ।
तपाईँको के नाम?
मिथुन राशिबाट।
हबाट अरे ह।
हलगुडे हको।
सानी तपाईँले हलिगुडे हो,
होइन सान।
के बोल्छ कि यो ल
अनि हलगुडे हो।
हलिगुडे हो त भन्दैन।
हो त अनि।
हो र।
हो त, कर्कट राशि। सानी कर्कट राशि हो?